Hello, welcome back to our YouTube channel है। हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। अनि आज चाहिँ हामी भोलि क्रिसमसको लागि हामी रेडी गर्न जाँदैछौँ। अनि यो भिडियो चाहिँ स्पेसली भोलि क्रिसमस प्रोग्रामको लागि डेडिकेटेड छ। अनि हजुरहरू अन्तसम्म बनेर यो भिडियोलाई हेरेर हामीलाई साथ दिनुहोला। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
अलिकति ठुलो हो, मेरो टाउको जत्रो।
हामी सबै मिलेर प्रिपेरेसन गर्दैछौँ भोलि कुकिङको लागि। अनि यहाँनिर प्याजहरू कटाइ गर्दै हुनुहुन्छ हाम्रो भेनाले भने, छत्र भेनाले चिकन विङ्सलाई दुई पिस गर्दै हुनुहुन्छ। छत्र भेना र हाम्रो सुरेश ब्रदरले गर्दै हुनुहुन्छ। पास्टर ड्यानियल हुनुहुन्छ, उहाँले सपिङदेखि लिएर सबै कुरा गर्नुभएको छ। हिजोदेखि नै एकदमै खटिरहनु भएको छ। भाउजू, दिदीहरू हुनुहुन्छ, उहाँले चाहिँ भेजिटेबल्सहरूको लागि प्रिपेयर गर्दै हुनुहुन्छ।
यो हो नि त ल्याउनु पर्ने, आलु काट्ने ल्याउँछ यार।
काट्ने पनि आलु काट्ने ल्यायो रे हौ। खतरा गइरहेछ। यहाँ हेर्नु नि, क्या स्टाइलको दिइरहेछ यहाँ। हात डढ्छ है।
हल्का भएपछि सिधै लानु त तल। कति लानु तल? त्यसरी चिर्दा पनि भयो।
जाऊ, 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 जाऊ।
अब छेक्दा नि हुन्छ।
बुढी, अब त्यो बुढीलाई उता थिए, हो,
ल, म यतापट्टि।
भाइ, यसो गर।
बाहुबली।
मिलन भाइ।
One, two, three, go. खोइ। मासु पनि पक्रिनु भयो होला। हाम्रो एल्डर बा हुनुहुन्छ, एकदमै धेरै मेहनती हुनुहुन्छ। प्रभुले आशिष गर्नुभएको होस् तपाईँको मेहनतिलो हातलाई।
धन्यवाद हजुर, हाम्रो भिडियो निकालिदिनु भएको। यहाँ चाहिँ हाम्रै मासुहरू अलरेडी म्यारिनेट गरेर हामीले राखेको छौँ। यहाँ चाहिँ हामी रमाइलो गर्दै अहिले बसिरहेको छौँ। यसो यहाँ पकाइ तुलाइ पनि हुँदैछ, गरेर राख्दैछौँ भोलिको लागि। अनि त्यसले गर्दाखेरि वरिपरि सबैजना बस्दै, गफ गर्दै, रमाइलो गर्दै, अनि यता काम पनि हुँदैछ, हाम्रो बातचितहरू पनि भइरहेको छ है। अनि यहाँ चाहिँ हाम्रो भेनाले चाहिँ यहाँ दुःख गर्दै लगाइरहनु भएको छ है चिकन फ्राई गर्नलाई। यहाँ चाहिँ हाम्रो चिकन फ्राई भइरहेछ है, एकदम दामी छ। माइला भेनाले फ्राई गर्दै हुनुहुन्छ यसो चिकनहरू है। यहाँ छ है हाम्रो चिकन एकदम राम्रो स्पेसल बनेको छ है। यहाँ चाहिँ हाम्रो सुँगुर बन्दैछ, पोर्क। अनि यहाँ चाहिँ हाम्रो ठुलो भेनाले चलाउँदै हुनुहुन्छ है। म चाहिँ रेडी भएर निस्किसकेँ, अनि बाँकी परिवार निस्किँदै हुनुहुन्छ। अनि त्यहाँबाट चर्च गएर चर्चबाट त्यहाँबाट चाहिँ आजको क्रिसमसको प्रोग्राम चाहिँ सुरुवात हुन्छ। मेरो ठुली छोरी आउँदैछ। Hi Sophie, looking pretty, huh? ए, उता सानो छोरी र आमा चाहिँ आउँदैछ। ए सोफी। ए, क्युटी पाई, सानो बेबी। मजाको सबै। आज त सबैले नै तामाङ ड्रेस लगाएको है क्या, मम्मी, आपा, आइसमाले पनि लगाएको छ त ऊ चोलो। ओहो। अन्तिममा चाहिँ आपा सबै चेक गरेर निस्किनु भएको अब कोकसँग साथी। खोइ, यहाँ चाहिँ अब हामी चर्च बाहिर आइसकेर अब रेडी भएर चर्चभित्र जानलाई। हाई मिनोरा, खै हाई गर्नु न।
कपाल चेपिदिए।
हेलो, कपालमा त नि एउटा क्लिप।
यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनीले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ।
दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ख्रीष्टीय मण्डली लगायत आउनुभएका जतिजना पाहुनाहरू हुनुहुन्छ, सबैजनामा हाम्रो न्यानो अभिवादन साथै जय मसीह।
जय मसीह।
नमस्कार, फ्याफुल्ला सेवा छ तपाईँहरूलाई। हाम्रो चर्चको ढोका सदाको निम्ति खुला छ।
हुन्छ, हामी यसरी नै आजको हाम्रो सेवाको हामी सुरुवात गर्न गइरहेको छौँ। माफ गर्नुहोस् होला, हामी नेपाली भएकै कारणले गर्दा चाहिँ हामी ढिलो भएको पक्कै पनि होइन, होइन? तर त्योभन्दा पनि मलाई लाग्छ हामीहरू त्यो पहिलादेखिकै हाम्रो मस्तिष्कमा चाहिँ होइन, हामी कहिले पनि टाइममा पुग्नु हुँदैन भन्ने भएर पनि होला, होइन? हुन्छ, त्यसै गरी हामी समयलाई खेर नफालिकन आजको सेवाको हामी सुरुवात हाम्रो परमेश्वरले सिकाउनु भएको हाम्रो प्रार्थनाबाट हामी सुरुवात गर्नेछौँ।
विश्वमा नै आज हाम्रो प्रभु येशू ख्रीष्टको जन्म उत्सव मनाइरहेको छ। अनि यो आफ्नो तरिकाले मनाइरहेको छ, आफ्नो किसिमले मनाइरहेको छ, तर मनाइरहेको छ। So that is the biggest thing. It is because बाइबलमा भन्छ, God is presented as the sovereign Lord and creator of all humanity. Merry Christmas! Merry Christmas! Merry Christmas! ल, यहाँ सबैजनालाई मेरी क्रिसमस।
नाचगानाहरू छ, सोलो पर्फर्मेन्सहरू छ। अनि हामी यसलाई हामी कमर्सियल रूपमा अगाडि बढाउनेछौँ, किनभने हामीलाई समयले छोडिसकेको, समय एकदम आफ्नो गतिमा अघि बढिरहेको छ, तर हामी थोरै ढिला भइरहेका छौँ। आउनुहोस्, हामी ढिला नगरिकन हामी अगाडि बढ्नेछौँ। अनि यो समयमा चाहिँ हाम्रो यसै मण्डलीका साना नानीहरूलाई welcome डान्सको लागि हामी अगाडि बोलाउनेछौँ। उहाँहरूले नृत्य लिएर आउँदै हुनुहुन्छ।
Hello, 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 Jesus, मुझे आपसे बात करना। आप कितने अच्छे हैं, आप कितने सच्चे हैं, मेरी प्रार्थना सुनते हैं, उत्तर भी देते हमेशा।
म गजल सुरु गर्न चाहन्छु। संसारले ज्योति पाएको दिन क्रिसमस फेरि आउँदैछ। नाच्न गाउन मन लाग्यो, यो दिलमा उमङ्ग छाउँदैछ। संसारले ज्योति पाएको दिन क्रिसमस फेरि आउँदैछ। आकाशमा तारा झिलिमिली चिसो चिसो रात छ। आकाशमा तारा झिलिमिली चिसो चिसो रात छ। सुसमाचार बोकी यो चिसो हावा पनि प्रभुको गुण गाउँदैछ। संसारले ज्योति पाएको दिन क्रिसमस फेरि आउँदैछ।
विषयमा हामी अझ योभन्दा अझै धेरै गानाहरूको हामी आशा अपेक्षा गर्छौँ नानीहरूबाट। अनि म स्मेरालाई दिन चाहन्छु उसको पियानो पर्फर्मेन्सको लागि। अन्तिमतिर आएका छौँ। अब हामीसँग अन्तिम प्रार्थना छ, अनि त्यस पछाडि प्रार्थना सके पछाडि हामी एउटा ग्रुप डान्स गर्नेछौँ। यदि तपाईँहरूलाई, यतापट्टि हाम्रो खानाहरू यता छ, अनि तपाईँहरू गएर लिन सक्नुहुन्छ। कतिजना नाच्न चाहनुहुन्छ भने नाच्नलाई ठाउँ पनि खाली छ है। अनि तपाईँहरूको धैर्य धारणको लागि हामी विशेष गरी हामी हृदयबाट धन्यवाद भन्न चाहन्छौँ। हजुरहरूको बहुमूल्य समयहरू निकालेर हाम्रो बिचमा आइदिनु भयो, हामीसँग सङ्गति गरिदिनु भयो, त्यसको लागि हामी धेरै धेरै हामी हृदयबाट आभार व्यक्त गर्न चाहन्छौँ। अनि यो समय हामी अन्त्यको प्रार्थना चाहिँ म यसै स्थानीय मण्डलीको एल्डर बा बर्नबास गुरुङज्यूलाई दिन चाहन्छु। अनि उहाँले अन्तिम प्रार्थना गरिदिनु हुनेछ। तृष्णा छ, त्यस्तै मलाई।
जस्तो तिमीलाई यो धरतीमा पानीको तृष्णा छ, त्यस्तै मलाई क्रुसको माया छ।
यता चाहिँ खाना खानेको लाइन छ है, अनि यताबाट लिँदै लिँदै आएर अनि यहाँ चाहिँ हाम्रो डिसहरू हामीले राखेका छौँ। यता चाहिँ दिदीहरू लिँदै हुनुहुन्छ खानेकुराहरू। हाम्रो पुरा खानेकुराहरू भइरहेछ, कुराहरू गइरहेछ।
परमेश्वरको पुत्र जन्मेको खबर सुनाए। यहूदीको राजा जन्मेको खबरले, यहूदीको राजा जन्मेको खबरले, हेरोद the great बेचैन भयो, हेरोद the great बेचैन भयो।
यो चाहिँ हाम्रो भिडियोको अन्तिमतिर हो। एक रमाइलो पनि भइसक्यो, नाचगानाहरू सबै सक्यो। अनि यो चाहिँ हाम्रो 2025को क्रिसमस अन्त्य हाम्रो यहीँ हुन जान्छ, योपालिको क्रिसमस। अनि अर्को वर्ष फेरि हजुरहरूसँग क्रिसमसमा यसरी नै भेट्ने आशा अनि अपेक्षा गर्दै, अनि मेरी क्रिसमस साथसाथै नयाँ वर्षको अग्रिमै शुभकामना भन्न चाहन्छौँ। फेरि पनि हजुरहरूसँग यस्तै भिडियोहरूको साथमा अर्को भिडियोमा हामी भेट्ने आशा अनि अपेक्षा गर्दै यो भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। अनि हजुरहरूको दिन शुभमय बितोस्। Bye bye, see you guys next time on the next video.